Sewani and welcome back to YouTube channel Moni and Mummy च्यानलमा तपाईँलाई फेरि पनि स्वागत छ। र म फेरि आज सानो भिडियोको साथमा आइसकेको छु। र आजको चाहिँ मेरो भिडियो अलिकति डिस्टर्बिङ हुनसक्छ है, मेरो क्यामेराम्यान चाहिँ अलिकति एक्सपर्ट छैन, म जतिकै नै ऊ पनि है एङ्गलहरू नमिलाई नमिलाई खिचेर यहाँनिर बनाएको छु। म चाहिँ आज यहाँनिर फ्रिज सफा गर्दैछु है। कहिलेबाट सोचेको कि भुलिहाल्दो रहेछु, यता के गर्दा उता के गर्दा। आज चाहिँ साइड निकालेर फ्रिज सफा गर्दैछु म।
भन्यो होइन कि यो नि काँचै छ पो त, यो बोतल नै छ यो हुन्छ नि, यो फाइबर हुन्छ नि, कस्तो अलिक खालको के भन्नु, यो फुट्ने खालको नै छ,
के चाहिँ फुट्दैन यो?
फुट्छ यो झऱ्यो भने।
तँलाई चाहिँ कस्तो चाहिएको झर्दा नफुट्ने?
तलको हाम्रो चाहिँ झर्दा नफुट्ने खालको छ, फाइबरको क्या।
मलाई पनि भिडियोहरू बनाउँदाखेरि है, भिडियोहरू सुट गर्दाखेरि चाहिँ एङ्गल मिलाउनु अझै पनि आउँदैन। अन्त यहाँनिर मेरो बहिनीको छोरी है, उसलाई पनि त्यस्तो नआउँछ, दुःख सुख मिलाएर हामी दुईजना खिच्दैछौँ। हुनु त अब रेगुलरिटी मेन्टेन गरेको भए त सायद सिकि पनि सक्थ्यो होला है। अब रेगुलर भिडियो अपलोड सुटहरू गरेर एडिट गरेर लगाउनु हो भनेदेखि, तर मेरो चाहिँ रेगुलर नै हुँदैन, के गर्दा के गर्दा छुटिहाल्छ है। घरको काम, नानी सानो, नानी पढाउनु के भन्दा कोही बेला नानीहरू बिसन्चो हुन्छ, त्यसो गर्दाखेरि मेरो चाहिँ अब कन्सिस्टेन्सी ब्रेक भइहाल्छ नि त। अन्त कतिवटा कुरा सिक्नु पनि सक्दिनँ, अब बुढो भएर होला दिमागमा पनि पस्दैन है। फेरि यो क्यामेरा फेस गर्ने, त्यो क्यामेराको फियर चाहिँ अझै मेरो गएकै छैन। अन्त कति ट्राई गर्छु है, कतिवटा कुरामा अब कमी भइहाल्छ र बिस्तारै बिस्तारै म ट्राई गर्नेछु।
बन्द गर्नु अब।
यहाँ चाहिँ अब हिउँदो लाग्यो है, मङ्सिर लाग्न आँट्यो। अन्त यहाँ चाहिँ अब धानहरू पाकेर काट्ने बेला भयो, त्यस्तो खेतको जस्तो भएको छैन। यो चाहिँ खलेगडा चाहिँ आज आमा र मम्मीले काट्नु हुँदैछ। यो चाहिँ काटेर है, यसको यो फेदहरू रहेको सबै निकालेर सफा गरेर प्लेन बनाएर यहाँनिर चाहिँ बाँकी धानहरू काटेर चाहिँ यहाँनिर चाहिँ स्टक गर्छ पछि धान झार्नुको लागि। हुनु चाहिँ हाम्रो धान खेत त्यस्तो ठुलो छैन है, त्यस्तो धेरै कमाइ पनि हुँदैन, मतलब फसल पनि हुँदैन। तर यो धान खेतीमा चाहिँ हुनु त पहिला त मलाई थाहा छ पहिला यो खेतमा फसल अब कति डोला त धान फल्थ्यो भनेर। अहिले चाहिँ त्यस्तो फलन्ती हुँदैन, त्यस्तो फल्दैन। अहिले चाहिँ धान खेती गर्नु एकदमै मलाई चाहिँ नोक्सान लाग्छ है। त्योभन्दा बेटर चाहिँ सागसब्जी भयो, अन्त अरू सानोतिनो बेचबिखन गर्ने जुन चाहिँ बेचेर पैसा कमाउन सकिन्छ, त्यही गरेकै नै मलाई चाहिँ प्रफिट लाग्छ। यहाँनिर चाहिँ हाम्रो गाईगोठ है, हाम्रो गाई चाहिँ तिनवटा छ, एउटा दुध दिने माउ, दुईवटा बच्चा। यो चाहिँ दुध दिने माउ हो है। अन्त मलाई चाहिँ थाहा पनि थिएन गाउँघरमा चाहिँ यसरी गाईलाई इन्जेक्सन लगाएपछि कानमा त्यो येल्लो कलरको त्यस्तो लगाइदिएको छ नि स्टिकर टाइपको, यो चाहिँ त्यसको बच्चा, यो ब्ल्याकवाला चाहिँ अर्कै हो। यो पालि चाहिँ धान लडेर बर्बाद छ है। अरू भन्दाखेरि त आमाहरूले भन्नुभएको फल चाहिँ लागेको थियो अरे चामल चाहिँ कि, अनि ढल्दाखेरि चामल त अब बिग्रिँदैन अरे, तर काट्नु साह्रो पर्छ अरे र धेरै दिन चाहिँ राख्नु मिल्दैन अरे, कुम्मिहाल्छ भन्नु चाहिँ। कुम्मिन्छ भनेको चाहिँ कालो होइन कि रातो रातो खालको एउटा चामल हुन्छ। यहाँ चाहिँ त्यो काटिसकेर पनि धान झार्नु हुँदैछ है। आजको आज झारेर चाहिँ यो जग्गा सफा गरिहाल्ने भनेर सल्लाह गरेर आमा पापा मम्मी धान झार्नु हुँदैछ।
चरी भए भुरुरु जान्थे उडेर। चरी भए भुरुरु जान्थे उडेर। सन्च बिसन्च कस्तो छ आउँथे बुझेर। आउँथे बुझेर।
पुरै है फेरि पर।
म यो झारेको धान पनि सुकाएर पिसाएर नुहाङ्गी हुन्छ है, पूजा गरेर अलिकति चढाएर त्यसको बाद चाहिँ फ्यामिलीले नयाँ चामल खान्छौँ।
सोना, हेलो गर न।
मेरो छोरी चाहिँ तल है गेटभित्र बसेर होला कि यहाँनिर आएर चाहिँ एकदम फ्री पोस्ट दिँदैछ फोटोको लागि।